हेलो साथीहरू, आज खरिदार म्याथको भिन्न दशमलव प्रतिशत र अनुपात च्याप्टर सेकेन्ड च्याप्टरमा रहेको छ। खरिदार म्याथको पार्ट 5 गर्छौँ। योभन्दा पहिलाको भिडियोहरूमा पार्ट 1, 2, 3, 4 अपलोड भइसकेको छ, हेर्नुभएको छैन भने कृपया हेर्नुहोला। आज चाहिँ पार्ट 5 गर्छौँ। आजको चाहिँ फर्स्ट क्वेसन के रहेको छ, राम र श्यामले आफ्नो आम्दानीको क्रमशः रु 4000 र रु 5000 खर्च के अरे रु 4000 रु 5000 मध्ये 18% र 26% खर्च गर्छन् भने श्यामले कति बढी खर्च गर्छन्? यस्तो सोध्यो भने 5 मार्क्समा सोध्छ हैन। अब हेर्नुहोस् त कसरी गर्ने यो चाहिँ सोलुसन हैन। सबभन्दा पहिला के लेख्ने, रामको आम्दानी कति रहेको छ 4000 हैन। रामको आम्दानी कति रहेको छ रु 4000 हैन, रु 4000। त्यस्तै श्यामको आम्दानी कति रहेको छ, श्यामको आम्दानी हैन रु 5000। अनि रामले कति प्रतिशत खर्च गर्दो रहेछ, 18% हैन। रामको अथवा रामको खर्च प्रतिशत, रामले गरेको खर्च प्रतिशत अथवा रामको खर्च प्रतिशत हैन, खर्च प्रतिशत is equal to कति छ 18% हैन। 18% यहाँ दिएको छ रामको खर्च प्रतिशत। अब के गर्नु पर्यो, रामले खर्च गरेको रकम निकाल्नु पर्यो हैन। रामको खर्च रकम, रामले गरेको खर्च रकम अथवा रामको खर्च रकम, रामले गरेको खर्च रकम कति रहेछ 4000 उसको आम्दानी रहेछ, 18% खर्च गर्छ भने कति खर्च गर्छ, 4000 को 18% हैन, 4000 को 18% भनेपछि कति भयो 4000 गुणे 18 बाई 100 हैन। यो जिरोले दुईटा जिरो गयो, 18 चौका 72 भनेपछि 720 रुपियाँ। रामको खर्च कति रहेको छ 720 रुपियाँ। त्यस्तै 720 रुपियाँ भयो। त्यस्तै श्यामकोले कति गर्दो रहेछ 5000 रुपियाँ आम्दानी र 26% खर्च हैन। श्यामको खर्च प्रति अथवा श्यामको खर्च प्रतिशत, श्यामको खर्च प्रतिशत कति रहेको छ 26% हैन। भनेपछि श्यामले गरेको खर्च रकम, श्यामले गरेको खर्च रकम निकाल्नु पर्यो हैन। प्रतिशत दिएको छ भने खर्च रकम is equal to रु 5000 को 26% हैन, 26 बाई 100, यो दुईटा जिरोले यो दुईटा जिरो गयो हैन। भनेपछि कति भयो 26 5 50 25 भयो भने 125, 26 5 भनेपछि कति हुन्छ 130, 130मा एउटा जिरो 1300 रुपियाँ। अब रामले खर्च चाहिँ 720 गर्यो, श्यामले चाहिँ कति गर्यो 1300 गर्यो। भनेपछि के भनेको छ निकाल्नु पर्ने, श्यामले कति बढी खर्च गर्यो, बढी त श्यामले गर्यो 1300, उसले 720 हैन। अब के गर्नु पर्यो, श्यामले बढी गरेको खर्च रकम निकाल्नु पर्यो हैन। श्यामले बढी खर्च गरेको रकम निकाल्नु पर्यो कति रु 1300 माइनस 720 गर्नु पर्यो हैन। भनेपछि कति आयो रु 580। यो चाहिँ एन्सर भयो। लास्टमा के लेख्ने, अत श्यामले रु 580 बढी खर्च गरेको रहेछ। यति गरेपछि 5 मार्क्स आयो। ल हेर्नुहोस् त के भनेको छ, राम र श्यामले आफ्नो आम्दानीको क्रमशः रु 4000 र रु 5000 मध्ये 18% र 26% खर्च गर्छन् भने श्यामले कति बढी खर्च गर्छन् हैन। रामको आम्दानी कति रहेको छ 4000, श्यामको आम्दानी 5000। अनि रामले कति प्रतिशत खर्च गर्छ 18%। अनि रामले 18% खर्च गर्छ हैन।
भनेपछि रामले कति रकम खर्च गर्छ? आम्दानीको 18% भनेपछि आम्दानी 4000 छ, 18% खर्च गर्छ भनेपछि आम्दानीको 4000को 18% खर्च गर्छ भनेपछि 4000 गुणे 18 बाई 100, यो दुईवटा जिरोले यो दुईवटा जिरो गयो भनेपछि 18 गुणे 40 गऱ्यो भने 720 आउँछ। त्यस्तै श्यामको खर्च प्रतिशत 26% छ, 26% होइन। अब श्यामले गरेको खर्च रकम, श्याम चाहिँ आम्दानी 5000 गर्छ महिनामा, 26% खर्च गर्छ भनेपछि कति खर्च गर्छ? अब 5000को 26% भनेपछि कति आयो? 1300 रुपियाँ होइन। अब कति बढी खर्च गर्यो श्यामले भनेपछि रु 1300 माइनस 720 गरेपछि 580 आयो होइन। एकदम सजिलो रहेछ, बुझ्नुभयो होला होइन। ल आजको चाहिँ दोस्रो क्वेसन गरौँ है। आजको दोस्रो क्वेसन के रहेको छ? एउटा पुस्तक पसलले ग्राहकलाई पुस्तकको मूल्यमा 25% छुट दिँदा ग्राहकले रु 1200 तिर्नु पर्यो भने पुस्तकको छुट अघिको मूल्य कति हो? अब सुरुमा केही पुस्तकको एउटा मूल्य थियो होइन, मानव 1 रुपियाँ मूल्य थियो, त्यसमा 25% उसले छुट दियो अनि ग्राहकले कति तिर्यो? 1200 तिर्यो। 15% के अरे 25% छुटपछि 1200 तिर्यो। जस्तै तपाईँ एउटा म्याथको किताब किन्न जानुभयो, गणितको किताब, खरिदार गणितको दोस्रो पेपरको होइन, खरिदार दोस्रो पेपरको, त्यसमा ग्राहकले तपाईँले 25% छुट दियो होइन। 25% छुट दिँदा तपाईँले 1200 तिर्नुभयो भने किताबको ओरिजिनल प्राइस त कति दियो होइन, त्यो सोधेको यसले रहेछ क्वेसनले। ल हेर्नुहोस् त, यहाँ सबभन्दा पहिला के गर्ने, मान्ने होइन, मानौ पुस्तकको छुट अघिको मूल्य, छुट अघिको मूल्य इजिकल टु रु एक्स मानौ। सुरुमा एक्स मूल्य थियो, त्यसमा 25% छुट दियो होइन। अब छुट प्रतिशत कति छ? छुट प्रतिशत 25% होइन। अनि छुट पछिको मूल्य कति छ? अनि छुट पछिको मूल्य होइन, छुट पछिको मूल्य इजिकल टु रु 1200। अब हेर्नुहोस्, छुट कति दियो? 25% केमा? एक्समा, सुरुको मूल्य एक्समा, सुरुको मूल्यमा 25% छुट दियो तपाईँले होइन। सुरुको मूल्य एक्स थियो, एक्समा 25% छुट दियो भने कति तिर्नु पर्यो? 1200 होइन। अब के लेख्ने? प्रश्नानुसार एक्स माइनस एक्सको 25% इजिकल टु 1200 भनेपछि के गर्ने? एक्स माइनस एक्सको भनेपछि 25 बाई 100 इजिकल टु 1200 होइन। अनि 25 चौका 100 भयो होइन। भनेपछि के भयो? X minus x by 4 equal to 1200 भयो। अब के गर्ने? 4 चाहिँ एलसिएम आयो, यता चाहिँ के कति भयो? 4 x minus x equal to 1200 और सबैमा और 4 एक्स माइनस एक्स भनेपछि कति भयो? 3 एक्स इजिकल टु 1200 गुणे 4 भयो होइन, 1200 गुणे 4 और एक्स इजिकल टु कति भयो? 1200 गुणे 4 डिभाइड बाई 3 भनेपछि 3ले डिभाइड गर्दा कति हुन्छ? 1200मा 3 चौक 12, 3 चौका 12 होइन, 400 गुणे 4 भनेपछि 1600 रु 1600। अत पुस्तकको छुट हुनु अघिको मूल्य रु 1600 रहेछ। यति गरेपछि फुल मार्क्स आउँछ। हेर्नुहोस् त के भनेको छ, एउटा पुस्तक पसलले ग्राहकलाई पुस्तकको मूल्यमा 25% छुट दिँदा ग्राहकले रु 1200 तिर्नु पर्यो भने पुस्तकको छुट अघिको मूल्य कति रहेछ होइन। सुरुको मूल्य एक्स माने, छुट प्रतिशत 25% रहेछ अनि छुट पछिको मूल्य 1200। अब तपाईँले छुट चाहिँ एक्समा सबभन्दा पहिले किताबको मूल्य एक्स थियो, एक्समा कति पर्सेन्ट छुट दियो? 1200, 25% छुट दियो होइन। एक्समा छुट पछिको मूल्य घटाएर कति भयो? 1200 भयो। भनेपछि एक्स यसलाई सोल्भ गरेपछि कति आयो? 1600 एन्सर आयो। ल आजको अब अर्को क्वेसन गरौँ है। अनि कतिको बुझ्दै हुनुहुन्छ, यो भिडियो मैले बनाएर मात्रै भएन, तपाईँहरू बुझ्नु पर्यो, इफेक्टिभ हुनु पर्यो होइन।
कमेन्ट गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, सब्सक्राइब अनि लाइक गर्नुहोला, भिडियोलाई कमेन्ट गर्नुहोला। यति गरेपछि मलाई भिडियो बनाउन, अर्को भिडियो बनाउन पनि मोटिभेट हुन्छ हैन, मोटिभेसन आउँछ। ल अर्को क्वेसन के रहेछ, कुनै एक नगरपालिकाका जम्मा मतदाता सङ्ख्या 1200 मध्ये 960 ले मात्र, यस्तो क्वेसन सोध्ने खालको क्वेसन रहेछ, 960 ले मात्र मत खसालेछन्। अब निर्वाचन पनि आउँदैछ हैन, फागुन 21 गते रहेछ, मत खसालेछन्। सबैजनाले मतदान गर्न जानु होला, उमेर पुगेको 18 वर्ष पुगेकोले हैन, आफ्नो आफ्नो निर्वाचन क्षेत्रबाट मत खसालेछन्। तर चुनावमा भाग नलिने मध्ये 25% विदेश गएका रहेछन् भने कतिजना विदेश गएका रहेछन् हैन, यस्तो क्वेसन रहेको छ। अब हेर्नुस् के भनेको छ, कुनै एउटा नगरपालिकाका जम्मा मतदाता सङ्ख्या 1200 मतदाता सङ्ख्या थियो, टोटल जम्मा मतदाता सङ्ख्या 1200 मध्ये 960 ले मात्र मत खसालेछन्। सबै भोट त खस्दैन, कोहीजना विदेश गएको हुन्छ, कोही बाहिर बसेको हुन्छ हैन। 960 जनाले मत खसालेछन्, तर चुनावमा भाग नलिने मध्ये 25% विदेश गएका रहेछन्। अब विदेश पनि छ नि त धेरै हाम्रो देशको मान्छेहरू हैन, ती नगरपालिकाको मान्छेहरू 25% चाहिँ विदेश गएको रहेछन्। चुनावमा भोट नखसाल्ने मध्येमा 25%, टोटलको होइन, मत नखसाल्ने मध्येमा 25% विदेश गएका रहेछन् भने कतिजना विदेश गएका रहेछन्? यस्तो रहेछ क्वेसन, एकदम यो इम्पोर्टेन्ट क्वेसन, एकदम सोध्ने खालको क्वेसन, यसपालि सोध्न सक्छ यस्तो क्वेसन। सबभन्दा पहिला के लेख्ने, यहाँ जम्मा मतदाता सङ्ख्या कति रहेको छ, जम्मा मतदाता सङ्ख्या 1200 हैन। अब मत खसाल्नेको सङ्ख्या अथवा चुनावमा मत खसाल्नेको सङ्ख्या हैन, मत खसाल्नेको सङ्ख्या कति रहेको छ, 960 जना हैन, 960 जना। अब हेर्नुहोस्, भनेपछि 1200 जना टोटल रहेको छ, चुनावमा मत खसाल्ने 960 भनेपछि मत नखसाल्ने कति हुन्छ, मत नखसाल्नेको सङ्ख्या हैन, टोटल 1200 खसाल्ने चाहिँ 960 भनेपछि नखसाल्ने कति रहेछ, 1200 माइनस 960 गर्नु पर्यो हैन, भनेपछि कति आयो 240 हैन। 240 जनाले मत खसालेनन् र मत नखसाल्ने मध्ये अन्त विदेश गएका कति प्रतिशत रहेछ, 25% हैन। अब यसको 25% चाहिँ विदेश गएको रहेछ। मत नखसाल्ने मध्ये विदेश गएका प्रतिशत is equal to 25% हैन। भनेपछि अब के गर्नु पर्यो? अब के निकाल्नु पर्यो? मत नखसाल्ने मध्ये विदेश गएको सङ्ख्या हैन, विदेश गएका सङ्ख्या is equal to कति हुन्छ? 240 को 60 के अरे 240 को 25% हैन, 240 को 25% भनेपछि कति आयो? 240 गुणे 25 बाई 100 हैन, 25 चौका 100, 6 चौका 24 हैन, 6 चौका 24 भनेपछि 60 जना आयो। भनेपछि टोटल कति? 60 जना। लास्टमा के लेखिदिनु पर्यो? अत मत नखसाल्ने मध्ये 60 जना विदेश गएका रहेछन्। यति गरेपछि 5 मार्क्स आउँछ। हेर्नुहोस् त के भनेको छ, कुनै एक नगरपालिकामा का जम्मा मतदाता सङ्ख्या 1200 मध्ये 960 जनाले मात्र मत खसालेछन्, तर चुनावमा भाग नलिने मध्ये 25% विदेश गएका रहेछन् भने कतिजना विदेश गएका छन्? अब जम्मा मतदाता सङ्ख्या कति भएछ? 1200 हैन, 960 जनाले मत खसाल्यो भनेपछि मत नखसाल्ने कति हुन्छ? टोटल 1200 माइनस 960 गर्नु हैन। भनेपछि मानव तपाईँको गाउँको जनसङ्ख्या 1200 रहेछ, 960 जनाले मत खसाल्यो भनेपछि कतिजनाले खसालेन भनेपछि 1200 माइनस 960 भनेपछि 240 जनाले मत खसालेनन् हैन। अब मत नखसाल्ने मध्ये विदेश त्यसमा अब 240 जना मत खसालेनन्। अब मत नखसाल्नेहरू पनि धेरै हुन्छ, जस्तै कसैको निर्वाचन क्षेत्र गाउँमा छ, त्यो अहिले काठमाडौँमा छ, त्यो पनि जान मिल्दैन हैन, अथवा कोही सरकारी जागिरमा छ, त्यो पनि जान मिल्दैन हैन, कोही प्रहरीमा छ, कोही कतै छ, कोही विदेश बस्छ, त्यसले पनि खसाल्दैन। त्यो नखसाल्नेहरूमध्ये 25% के रहेछ? विदेश गएका छन्। यसको भनेपछि कतिजना गएको छन्? 240 को 25%, 240 गुणे 25 बाई 100 हैन, भनेपछि 60 जना आयो। 60 जनाले मत नखसाल्ने मध्ये विदेश गएका रहेछन्। ल आजलाई यति भयो। अब फेरि अर्को दिन अर्को पार्ट लिएर आउनेछौँ। आजलाई यति गरौँ। हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हस्, thank you.